प्रशस्त रूपमा परिचय कार्यक्रम राखेका छौँ र यो परिचय कार्यक्रम हुँदाहुँदै जो आफूलाई यो 2082 सालको बडा दसैँ, तिहार, छठ र नेपाल सम्बतको अवसरमा आफूमा लागेको जिज्ञासा र शुभकामना आदान प्रदान हामी यही परिचय कार्यक्रम माझबाट हामी राख्न गइरहेका छौँ। र म परिचय कार्यक्रम गरिदिनुको लागि आजको हाम्रो चियापान कार्यक्रम तथा यो के अरे हाम्रो आजको कार्यक्रम संयोजक हाम्रो अध्यक्ष हाम्रो के अरे रत्न कुमार न्यौपानेज्यूलाई आफ्नो परिचयको साथ केही शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
म यस घोपा इकाइ कमिटीका नेपाल सुरक्षा श्रमिक ट्रेड युनियनका अध्यक्ष साथै जिफोर्ड नगर कमिटीका सदस्यको तर्फबाट यहाँहरूलाई धेरै धेरै मुरी मुरी आज यसरी उपस्थित हुनुभइदिएकोमा धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। धन्यवाद।
दुर्गा पराजीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले सबै साथीहरू है, सबैजनालाई नमस्कार। अनि यहाँ हाम्रो भिमजीहरू लगायत सम्पूर्ण साथीभाइहरू जिफनको आउनु भएको छ सबैलाई। र यो अब यहाँ दुःखको बेलामा हामीले यसो जमघट गरेको, हामी मजदुर साथीहरू सबै बसेर यसो खानपान गरौँ, चियापान भेटघाट भन्ने पनि हो। अब यो दुःख घडीमा र पनि चाडबाड मान्ने हाम्रो आफ्नो परम्परा संस्कृति भएको हुनाले दुःखै मान्दै भए पनि रमाइलो गर्ने नेपालीको चलनै छ। हामी दुःखमै हुन्छौँ, दुःखमै छ काम गर्ने। सबैजना साथीहरूलाई शुभकामना दिन चाहन्छु। त्यो मेरो कम्पनीको तर्फबाट पनि भनेको छ सरले, केन्द्रबाट पनि सबै मजदुरहरूलाई बडा दसैँको तिहार र छैटको चाहिँ शुभकामना सुनाइदिनु भन्नुभएको छ। त्यो तपाईँहरूलाई जानकारी पनि छ, म्यासेज पनि आइरहेको होला कति साथीहरूकोमा मोबाइलमा। र अरू केही छैन, अब आफ्नो मन वचन कर्मले काम गर्ने हो र खुसीसँग काम गरौँ। र हामी कम्पनीबाट बसुन्जेल तपाईँहरूको समस्याहरू मार्काहरू मैले पुर्याउनु पर्ने ठाउँमा पुर्याउने जमर्को गरिरहेको छु। लगभग हामी 21 महिनाभन्दा बढी भनौँ, 21 महिनाभन्दा बढी लगभग त्यति चित्त दुखेको छैन होला भन्ने मैले राखेको छु। अब कारवाही खाने साथीहरूले त मन दुखाएको होला, त्यो कारवाही खाने खाँदै पर्दन हो, त्यो पनि सुरक्षा फौज एउटा। त्यो भएर हामीले आफ्नो काम दरिलो तरिकाले गर्ने र बेला बेला यस्तो जमघट पनि गर्दै गरेको छ, यो मेलमिलाप पनि हुन्छ। पहिला शुभकामना छ, धन्यवाद।
धन्यवाद। हाम्रो कान्तिपुर सिक्युरिटी सर्भिस प्रालिका प्रमुखज्यूले यो बडा दसैँ, दीपावली, छठ पर्वको अवसरमा उहाँले हामीलाई अति नै राम्रो सुझाव दिएर शुभकामना मन्तव्य राखिदिनु भएको छ। उहाँलाई हाम्रो तर्फबाट र हामी सम्पूर्ण सुरक्षा मजदुरको तर्फबाट उहाँलाई के अरे धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरी अब हामी प्रत्यक्षले त सम्भव नहोला, के अरे अब जुन हाम्रो साथीहरू हाम्रो यो चियापान कार्यक्रमलाई र हाम्रो मिठोलाई पालन गरेर आउनु भएको छ हाम्रा नेताहरूलाई हामी उहाँको परिचय कार्यक्रम र उहाँले परिचयको साथसाथै शुभकामना मन्तव्य दिनको लागि म नाम वाचन गरिरहेको छु। चितवन धरान नगर कमिटीको उपाध्यक्ष कमल भट्टराईज्यूलाई पनि आफ्नो परिचयको साथ शुभकामना मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु।
एउटा चियापान र भेटघाट कार्यक्रम राखेको छ। उहाँहरूलाई हृदयदेखि ट्रेड युनियन महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद। म धेरै कुरा यहाँ भन्न पनि चाहदिनँ। म लगभग विगत 17-18 वर्षदेखि तपाईँहरूसँग डिमान्ड हुँदादेखि तपाईँहरूसँग जोडिँदै जोडिँदै अहिले 15-16-17 वर्ष तपाईँहरूसँग जोडिएको छु। राम्रो काममा तपाईँहरूको आन्दोलनदेखि लिएर तपाईँहरूको पेसाको हक अधिकारको लागिदेखि लिएर तपाईँहरूका राम्रा रमाइलो काममा हामीलाई निरन्तर तपाईँहरूले चाहिँ सम्झिरहनु भएको छ। हामी तपाईँहरूसँग सहभागी हुन पाइरहेको छौँ, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले अलिकति म छोडेको कुरा पनि तपाईँहरूले फेरि पनि देशमा के परिवर्तन भयो, के भयो, अब हामीलाई के हुन्छ भन्ने कुरा पनि नलागेर तपाईँहरूले आफ्नो पेसामा निरन्तर तपाईँले चाहिँ सेवा दिइरहनुहुन्छ, पेसा गरिरहनुहुन्छ। तपाईँलाई भोलि अप्ठ्यारो परोस्, साह्रो गाह्रो परोस्, तपाईँहरूको पेसादारी समस्या पऱ्यो भने नेपाल ट्रेड युनियन महासङ्घ जिफनले चाहिँ सदैव तपाईँहरूको सुरक्षाको लागि चाहिँ सहज साथ दिनेछ भन्दै म आफ्ना भनाइ गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल सुरक्षा श्रमिक ट्रेड युनियन घोप्रा इकाइले आयोजना गरेको दसैँ, शुभ दीपावली, छठ पर्व, नेपाल संवतको उपलक्ष्यमा आयोजित यस चियापान कार्यक्रममा उपस्थित भएको सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट पनि नेपाल ट्रेड युनियन महासङ्घ जिफनको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। खास गरी यस अस्पताल जस्तो संवेदनशील क्षेत्रमा जुन सुरक्षा दिएर बसिरहनु भएका सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू जस्तो आफ्नो चाडपर्वलाई पनि त्यागेर आफ्नो ड्युटीलाई एउटा जिम्मेवारी जुन आफ्नो सम्झेर काम गर्नुभएको छ र त्यस जिम्मेवारलाई पुरा गर्नको लागि चाडपर्व कुनै केही नभनिकन जुन अहिले तपाईँहरूले जुन योगदान गरिरहनु भएको छ, त्यसको उसमा आज जुन तपाईँहरूले एउटा चियापनको कार्यक्रम गरेर सबैजना भेला भएर खुसियाली मनाउनु भएको छ, यसका लागि नेपाल ट्रेड युनियन महासङ्घ जिफनले धेरै धेरै शुभकामना दिँदै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
हाम्रो सुरुदेखि आजको दिनसम्म हामीलाई, हाम्रो सङ्गठनलाई मात्र नभई हाम्रो यो रोजगारीको निमित्त सङ्घर्ष गर्दै आउनुभएका हाम्रो आदरणीय नेता जीवन राष्ट्रिय कमिटीको परिषद सदस्य भीमज्वाला राईज्यूलाई उहाँको परिचयको साथ यो बडा दसैँ, तिहार, छठ र नेपाल सम्बतको उपलक्ष्यमा आफ्नो शुभकामना परिचयको साथ शुभकामना तपाईँ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रवीण सर। कार्यक्रमका अध्यक्षज्यू, यो हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका कान्तिपुर सेक्युरिटीका प्रमुख दुर्गा सर, सङ्गठनका जिफनका नगर अध्यक्ष, उपाध्यक्ष, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष भाइ, प्रेस सोसाइटी नेपालका अध्यक्ष विकास चामलिङ, बिटिभी न्युजका हाम्रा वीरेन्द्र भाइ र सम्पूर्ण सुरक्षाकर्मी श्रमिक साथीहरू र सुरक्षाकर्मी श्रमिक साथीका परिवारजनहरू, यहाँ सबैलाई तपाईँ हामी सबैको प्रिय सङ्गठन सुरक्षा श्रमिक ट्रेड युनियन नेपालको तर्फबाट र जिफनको तर्फबाट पनि यहाँ सबैलाई शुभकामना भन्न चाहन्छु। आज दसैँको छैठौँ दिन हो। घटस्थापना भनेको असोजको 6 गतेदेखि प्रारम्भ भएको छ। आज दसैँको छैठौँ दिन। अब 16 गते तपाईँ हामीले टिका लगाउनु छ र त्यसको 5 दिनसम्म नेपालीले विशेष गरिकन यो 15 दिन चाहिँ हामीले विशेष यो नेपालको एउटा चाहिँ राष्ट्रिय चाड पनि हो, नेपालीको एउटा चाहिँ भावनात्मक हिसाबले सम्बन्ध नजिक गर्ने चाड पनि हो। त्यो अवसरमा हाम्रो सुरक्षा श्रमिक ट्रेड युनियनले आयोजना गरेको कार्यक्रममा यहाँ आइदिनु भयो। यहाँ सबैलाई एकपटक म यो नेपालीको महान चाडको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि शुभकामना सँगसँगै तपाईँहरूसँग म अरू पाँचवटा कुरा भन्छु। यहाँ मैले धेरै अनुहारहरू देखेँ, कतिपय पुरानो अग्रज साथीहरू हुनुहुन्छ, कतिपय नयाँ साथीहरू हुनुहुन्छ। तर नयाँ भए पनि पुरानो भए पनि पुरानोलाई यहाँको इतिहास सबै थाहा छ, तर नयाँ साथीले चाहिँ इतिहास थाहा पाउनु जरुरी हुन्छ। कहिले कहिले के हुन्छ भने इतिहास थाहा पाइएन भने त्यसले चाहिँ के हुँदो रहेछ भने विस्फोटन ल्याउँदो रहेछ। जो पछिल्लो समय हामीले जेनजी आन्दोलन देख्यौँ, जेनजी आन्दोलनले 250 वर्ष राजतन्त्रले कसरी यो देशलाई कालो सुनमा लग्यो भन्ने कुरा पनि बुझ्न सकेन। अनि त्यसपछि 250 वर्ष राजशाहीले गरेको त्यो चाहिँ कालो युगबाट नेपाली जनताले लडेर कसरी प्रजातन्त्र प्राप्त गरे र त्यसपछि कसरी विकास निर्माणको क्रम अगाडि बढ्यो भन्ने कुरो थाहा नपाउँदा उहाँहरूले पछिल्लो पुस्ता प्रविधिसँग उहाँहरू अभ्यस्त हुनुहुन्थ्यो। उहाँहरूले हाम्रो देशको इतिहास चाहिँ पढ्नु भएन, तर आफ्नो मोबाइलमा, आफ्नो चाहिने एप्सहरूमा, आफ्नो चाहिने प्रविधि मार्फत चाहिँ संसारभरिको अमेरिकाले कसरी प्रगति गरेको छ, त्यहाँ कस्तो अवस्था छ, अनि युरोपमा के छ, अनि त्यसपछि विकसित मुलुकहरूको अवस्था के छ, त्यो अनुसार हाम्रो नेपालमा चाहिँ किन भएन भन्ने कुरा मात्रै दिमागमा राख्दाखेरि यसले एउटा विस्फोटक रूप लियो र त्यसलाई टेकेर गलत तत्त्व अथवा यसलाई फाइदा उठाउनेहरूले पछिल्लो समय अस्ति भर्खरै भदौको 23 गते र 24 गते जुन विध्वंसात्मक गतिविधि भयो त्यसले तपाईँ हामी सबैजना एउटा दुर्घटनाको सन्निकट छौँ। यद्यपि अहिले यो व्यवस्था जोगिएको छ, संविधान जोगिएको छ, त्यसलाई टेकेर अब हामी अगाडि बढ्नुपर्छ। अघि कमलजीले पनि भन्नुभयो, त्यसपछि अब के सङ्गठनै रहन्छ कि रहँदैन भन्ने परिस्थिति निर्माण भयो। त्यसकारण म यहाँको नेता भएको नाताले, मजदुरहरूको नेता भएको नाताले तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु र के मेरो तर्फबाट तपाईँहरूलाई आश्वस्त बनाउन चाहन्छु भने यो व्यवस्था हामी रहनका निमित्त अथवा यो व्यवस्था ल्याउनु पनि हिजो श्रमिकहरूले रगत पसिना बगाए र यो व्यवस्था फेरि राख्नका निमित्त पनि तपाईँ हामीले त्यो कदम चाल्नका निमित्त हामी अगाडि बढ्नै पर्छ, किनभने यो व्यवस्था अर्थात् लोकतन्त्र रह्यो भने मात्रै श्रमिकहरूको अधिकार चाहिँ स्थापित हुन्छ। लोकतन्त्र भयो भने मात्रै, लोकतन्त्रमा मात्रै श्रमिकहरूको अधिकार हामीले प्राप्त गर्न सक्छौँ। त्यसका निमित्त यदि भोलि कुनै हिसाबले यो व्यवस्थाको विरुद्धमा त्यो खालको गतिविधि हुँदै गर्दा पनि हाम्रो सङ्गठनलाई यहाँ अरू दलहरूलाई प्रतिबन्ध लाग्न सक्ला, अरू राजनीतिक गतिविधिहरू त्यसलाई चाहिँ रोक्न सक्ला, तर नेपालको मजदुर आन्दोलन अर्थात् ट्रेड युनियन आन्दोलनलाई कुनै पनि निरङ्कुश तत्त्वले रोक्न सक्दैन। तपाईँ हामी यसै गरी जुनसुकै व्यवस्थामा पनि हामी यही हिसाबले काम गर्न सक्छौँ। त्यसका निमित्त हामी श्रमिकहरूको एकता जरुरी छ भन्ने निवेदन गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, अब मैले तपाईँहरूसँग यति कुरा भनिसकेपछि एउटा कुरा मैले तपाईँहरूलाई के निवेदन गर्न खोजेको हो भने यो सुरक्षा श्रमिक ट्रेड युनियन नेपाल भनेको कस्तो सङ्गठन तपाईँहरूले बुझ्नुपर्छ। यो चाहिँ यो देशभरि तपाईँ हामी जस्तै हामीले चाहिँ प्रतिष्ठानमा, ब्याङ्कहरूमा, निजी चाहिँ कर्पोरेट हाउसहरूमा त्यो सुरक्षा दिनका निमित्त अहोरात्र खट्ने श्रमिकहरूको सङ्गठन हो। र यो सङ्गठन अहिले देशव्यापी रूपमा यसलाई क्रियाशील भएर काम गरिरहेको अवस्था छ। र यो चाहिँ नेपालकै सबैभन्दा पुरानो सङ्गठन नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डको घटक सङ्गठन हो। जी फन्ड हाम्रो छाता संस्था हो। त्यो छाता संस्थाभित्र अहिले हाम्रो 23वटा कमिटीहरू छन्, घटकहरू छन् र एउटा घटकको नेतृत्व मैले गर्छु। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन भन्छ, जुन सङ्गठन 2036 सालमा बन्यो, असारको 9 गते सुनसरी जिल्लाको पानीपियामा बन्यो र त्यो सङ्गठनको अहिले देशव्यापी नेतृत्व मैले गरिरहेको छु भने जसरी यातायातको तल इकाइ हुँदै केन्द्रसम्म छ, त्यसै गरी सेक्युरिटी युनियनको पनि प्रतिष्ठान हुँदै केन्द्रीय कमिटीमा छ। त्यस्तै विभिन्न प्रकृतिको 23वटा प्रकृतिको काम गर्ने श्रमिकहरूको आफ्नो सङ्गठनको छाता संस्था चाहिँ नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड हो। त्यसकारण हामी सेक्युरिटी श्रमिक मात्रै होइनौँ कि यो जी फन्डभित्र रहेका 23वटै घटकहरूको हामी चाहिँ छाता सङ्गठन भएको नाताले यदि श्रमिकहरूको सन्दर्भको कुराकानी गर्दा, सेक्युरिटीहरूको सन्दर्भको कुराकानी गर्दा, यदि सेक्युरिटी श्रमिकहरूको अधिकारमाथि कसैले कुठाराघात गर्ने काम गर्यो भने तपाईँहरू सेक्युरिटी युनियनको साथीहरू मात्रै होइन कि यो देशमा भएको जी फन्ड आबद्ध 23वटै घटक युनियनहरूले तपाईँहरूलाई साथ दिन्छ, तपाईँहरूको आन्दोलनमा चाहिँ भर्ते गर्छ, तपाईँहरू सँगसँगै अगाडि बढ्छ भन्ने कुरो यहाँहरूको निवेदन गर्न चाहन्छु। नम्बर 2। नम्बर 3, अब भोपा क्याम्प र यहाँको सेक्युरिटी मजदुरको कुराकानी गर्दै गर्दा म यहाँलाई निवेदन गर्न चाहन्छु, यो भोपा क्याम्पभित्र काम गर्ने श्रमिकहरूको कुरा पहिले कस्तो थियो? पहिले त यो ब्रिटिसले सञ्चालन गरेको प्रतिष्ठान आफैले सेक्युरिटी श्रमिकहरूले यहाँ सञ्चालन गरिरहेको अवस्था थियो। तर जब 2054 सालबाट प्रतिष्ठानले के गर्यो भन्दाखेरि ठेकेदार कम्पनी मार्फत चाहिँ नि तपाईँ हामीलाई बिक्री गरिदियो। पहिले स्वयं प्रतिष्ठानले हामीलाई हाम्रो मजदुर भन्थ्यो, हामीलाई मजदुरको रूपमा काम गराउँथ्यो र प्रतिष्ठानले स्वयं तपाईँ हामीलाई चाहिँ के गर्थ्यो भने हामीलाई पैसा अथवा हामीले काम गरेको पारिश्रमिक दिन्थ्यो र हामीलाई चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको श्रमिक हो भनेर हामीलाई चाहिँ आइडेन्टिटी दिएको। तर पछि के गर्यो भन्नुहुन्छ भने प्रतिष्ठानले श्रमिकहरू व्यवस्थापन गर्नुभन्दा पनि उसले ठेकदार कम्पनीलाई दिने र आनन्दले ठेकदार कम्पनीलाई दिएको पैसा त्यो ठेकदार कम्पनीले व्यवस्थापन गर्ने भनिसकेपछि हामीलाई के गर्यो भन्दाखेरि ठेकदार कम्पनी मार्फत परिचालन गर्ने काम हो। त्यो भइसकेपछि त्यो बेलामा यदि हामी सङ्गठित थियौँ, सचेत थियौँ भने हामी त्यही बेलामा खबरदार यो गर्नु हुँदैन, स्वयं प्रतिष्ठान आफैले हामी श्रमिकहरूलाई चाहिँ हाम्रो श्रमिक भन्नुपर्छ भनेर भन्थ्यौँ। तर त्यतिखेर यहाँ हाम्रो सङ्गठन थिएन। नभएको कारणले के गर्यो भन्दा प्रतिष्ठानले माउन्टेन सेक्युरिटी भन्ने कम्पनीलाई ठेक्का दियो र त्यहाँ काम गर्ने सबै श्रमिकहरू जो यो बीपी प्रतिष्ठान बनेको बेलादेखि हामीले जसरी रगत पसिना बगाएर यो प्रतिष्ठानको सेवा गरेका थियौँ, यो सबै प्रतिष्ठानको संरचनाको रखवाली गरेका थियौँ र यहाँका जनतालाई सेवा दिएका थियौँ, त्यो सबै श्रमिकहरूलाई चाहिँ के गर्यो भन्दाखेरि माउन्टेन सेक्युरिटी कम्पनीमा हामीलाई जिम्मा दियो। र माउन्टेन सेक्युरिटी कम्पनी एउटा दीपक गुरुङ भन्ने मान्छेले त्यो कम्पनी सञ्चालन गरेको थियो। त्यो मान्छे राजनीतिक रूपबाट पावरफुल मान्छे थियो र उसले के गर्यो भन्दा त्यो बेलामा एउटा श्रमिकलाई 27 रुपियाँ मासिक तलब दिन्थ्यो र उसले झन्डै झन्डै 12 घन्टा 15 घन्टासम्म काम गराउँथ्यो। अनि काम त गर्थ्यौँ हामी, मेहनत गर्थ्यौँ, 27 रुपियाँमा मेहनत पनि गर्थ्यौँ। तर साथीहरूको, धेरै साथीहरूको त्यो बेलामा माउन्टेन सेक्युरिटीमा काम गर्ने मैले धेरै साथीहरू यहाँ देखिरहेको छैन। मानबहादुर दाई, जङ्गल गुरुङ लगायतका दाईहरू यहाँ हुनुहुन्थ्यो र उहाँहरूको एक वर्षसम्म त्यो ड्रेस एउटै मात्रै हुन्थ्यो। कतिपय हाम्रो चाहिँ सेक्युरिटी साथीहरूको टोपी फाटेको हुन्थ्यो, जुत्ता फाटेको हुन्थ्यो, युनिफर्म फाटेको हुन्थ्यो, आफैले सेर लाउनु पर्ने कन्डिसन थियो र तलब पनि जम्मा 27 रुपियाँ छ। अनि पाउने पारिश्रमिक पनि थोरै छ, गर्नुपर्ने कन्डिसन थियो। हो, त्यही बेलामा चाहिँ अब यहाँका श्रमिक साथीहरूले के भन्नुभयो भने अब हामीलाई यसै गरी हेला गर्ने हो भने 12 घन्टा 15 घन्टासम्म काम गरेर 2700 रुपियाँ मात्र दिने हो भने अब यसरी काम गर्न सकिँदैन, केही न केही गर्नु पर्यो भनिसकेपछि त्यो बेलामा हामीले हाम्रो सङ्गठन निर्माण गऱ्यौँ। जीफन्ड यहाँ आयो, हामी आयौँ, पुराना पुराना दादालाई सम्झेर हामी यहाँ चाहिँ सङ्गठन निर्माण गऱ्यौँ। सङ्गठन निर्माण गर्ने बेलामा के भयो थाहा छ यहाँलाई? यहाँ के भन्यो यहाँका प्रतिष्ठानको यहाँको चाहिँ भिसीले अनि यहाँका रजिस्ट्रारले, यहाँका डाइरेक्टरले, यहाँका रेक्टरले के भन्यो भने यो त शैक्षिक संस्था हो, स्वास्थ्य संस्था हो, यहाँ पढाइ हुन्छ, यहाँ स्वास्थ्यको उपचारको काम गर्छौँ, यस्तो ठाउँमा सङ्गठन बनाउन पाइँदैन भनेर उहाँहरूले भन्नुभयो। हामीले के भन्यो भने हामी श्रमिक हौँ, हामी मेहनत गर्छौँ, हामी पसिना बगाउँछौँ। यदि कुनै व्यक्तिले, कुनै प्रतिष्ठानले अथवा कुनै ठेकदार कम्पनीले त्यो मजदुरको मेहनतलाई यदि चाहिँ उसले चाहिँ इग्नोर गर्छ भने, उसमाथि शोषण गर्छ भने, उसलाई थिचोमिचो गर्छ भने त्यहाँ सङ्गठन बनाउने अधिकार संविधानले दिएको छ। त्यसकारण हामी हाम्रो काम गरेर छाड्छौँ भनेर यहाँ सङ्गठन निर्माण गर्यौँ। सङ्गठन निर्माण गरिसकेपछि अहिले पछिल्लो आउने साथीहरूलाई थाहा छैन, हामीले वर्षमा झन्डै झन्डै 6 महिना यहाँ सङ्घर्ष गरेका छौँ साथीहरू। कहिले कालो पट्टी बाँधेर हिँडेका छौँ, कहिले हामीले चाहिँ यहाँ जुलुस लाएर चाहिँ नाराबाजी गर्दै हिँड्नु परेको अवस्था छ, कहिले मागपत्र बुझाएर चाहिँ काम, मागपत्र बुझाएर पनि हाम्रो माग पुरा नभइसकेपछि हामीले चाहिँ यहाँको भिसीको कार्यालय अगाडि, रजिस्ट्रारको कार्यालय अगाडि धरना दिएको इतिहासहरू छ। नयाँ पुस्ताका साथीहरूलाई त्यो थाहा छैन। त्यसकारण अहिले मैले सुरुमा के भने यो कुरा पनि बुझ्नुपर्छ, यो इतिहासलाई पनि हामीले स्मरण गर्नुपर्छ। त्यसरी हामीले सङ्गठन निर्माण गऱ्यौँ र हामीले माउन्टेन सेक्युरिटी हुँदै त्यसपछि कालखण्डमा विभिन्न कम्पनीहरू यहाँ आए। माउन्टेन पछि डिभाइन भन्ने कम्पनी आयो। डिभाइन कम्पनीले आफ्नो काम पुरा गरिसकेपछि फेरि यहाँ G4S भन्ने कम्पनी आयो र G4S company आउँदा के